आज चाहिँ हामीहरू यहाँ धान रोप्नु आएको। यहाँ छ बिउ, अब यो पनि उखाल्ने। अनि यहाँ छ अब लादी गरेको यहाँदेखि तल हुनुहुन्छ सबैजना। कति कल्ला गयो मुनि गयो? एक कल्ला। नानाको हातको कतिको फास्ट चल्छ है। हाम्रो खेतालाहरू यत्रो यत्रो छ है। कहाँनिर चाहिँ बाकुलो? यहाँ एक बित्ता करे नाना बाक्लै अरे हुन्छ। यतिको त बाक्लै छ। खोइ ए के हुन्न, त्यो कहाँ पुग्छ पुग्छ एकछिनमा। सामान साक्याम झरिजान्छ है। यिनीहरूलाई पनि सिकाउनु न नाना। ए हाम्रो भेना आमा जन्मेदेखि फर्स्ट टाइम हिलोमा पस्नुभएको। ऊ पर ऊ भेना हुनुहुन्छ, ऊ फेउरी गर्नुहुँदैछ ऊ।
कुना कुना यसरी रोप्दै जाऊ, त्यसरी होइन समर्पण। यहाँ कुनाबाट एउटा एउटा राख्दै जाऊ तिमी।
ल अब यहाँनिर आज समर्पणले अलिकति धेरै, अलिकति धेरै। फेदमा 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 समात, फेदमा।
फेदमा यसरी, फेदमा यसरी।
यतापट्टि हाल्यो नि, फेदमा समात न। अनि फेदबाट। त्यतिको अलि मजाले, अलि मजाले, अलि फिजी जाँदैछ नानी, नफिजाइकन डोलो।
गरी होइन, यसरी रोप, यसरी राख्नु, यसरी गाड्नुपर्छ, यसरी हिलोमा गाड्नुपर्छ।
गाड न यसरी डोलो डोलो गरेर। यो गरेको छैन, ऊबाट आउँदैछ। लिप्छ होला नि। अब आजको खेतालाहरू चाहिँ कति वर्षमा गर्नेहरू, कुनै जन्मेर भर्खर गर्नेहरू मात्रै छ।
65 सालदेखि आज सुरु गरिँदैछ।
हाम्रो खेतालाहरू।
आज फेरि।
डोलो रोप्नु पर्यो नि।
यस्तो लक्ष्य नै साह्रो बाक्लो हुँदैछ यो बिटा।
अलिक पछाडि पछाडि हिँड केटाहरू अलिक।
बिउ दिनु र नानी।
फेदमा समात अलिक फेद ल जामा लाउने।
ल तिमीहरू बिउ खेल न भाइ यसरी।
हेत्तेरिका।
बोक्नु उताबाट पुऱ्याउनु।
यता पर पर ल्याउ न, यता पर पर पर। साक्यम नै ऊ पर छेउमा रोप्नुपर्छ तिमीहरूले। अनि एउटा एउटा बोका समर्पण सक्यौँ, एउटा मात्रै बोका। यहाँदेखि उता रोप्दा हुन्छ। ऊ पल्लो तिनजनाले रोप न, ऊ पल्लो भेनाले बनाइदिनुहुन्छ कि म चाहिँ नि आउँछु। अरे बाफ रे बाफ, अरे बाफ रे बाफ, उल्कै फल्छ होला नि त हौ धान यो पालको त यहाँ त। ज्वाइँ चेला सब मिसेको धान दामी नै फल्छ होला यो पाल।
यो त लाजले।
फेदमा समात न साक्य समर्पण, फेदमा, अनि पो मजाले हुन्छ त। रोपोस् रोपोस्। ए के हुन्छ नि, यिनीहरूले बिक्री नै गर्छ हुन्छ।
समर्पणले पनि रोपिरहेछ यहाँ
फ्याउरी खेलाउनु नजान्ने भनेर निकालि पनि दिन्थ्यो पहिले पनि। धान समरमा
धान रोप्दा।
रोपाहरूलाई अप्ठ्यारो हुन्छ नि त, अब यो नमिले खेतमा रोप्नु धान रोप्नु हिलो
अँ होला नि, निकालिदिएर नि तपाईँलाई पनि।
नजान्ने निकालिदिइहाल्थ्यो अरे मेलोमा। अनि अर्कोचोटि भन्दैन थियो अरे
लडी गयो भने
ऊ छेउछेउमा रोप न, ऊ पर कसले रोपिराखेको त सिक्ने अलिकति। उहाँ रोप लु, उहाँ मम्मीसँग।
हिलो नबिगार, यो यस्तो यता उता छ, उता हिलो बेसी भएको छ।
यो यहाँ रोप्दा हुँदैन अब।
अँ हुन्छ, त्यो रोप्नु न।
हुन्छ।
म त हिँड्नै सक्ने छुइनँ बाबा।
पुरेन यो फ्याउरी हेर्नु बाबा, माटै त छैन, के रोप्नु?
अनि कहाँबाट ल्याउनु माटो नभएको
अब त्यस्तै हो नि हौ, जे जे पानीमै मात्रै डुबाएर राख न भनेपछि यस्तो यस्तो हुँदै भए पनि बचिहाल्छ। ल यहाँ हरे चाहिँ फ्यामिलीले रोप्नु लु, अब स्टार्ट गर्नु त।
फ्यामिली
अँ बाउ फ्याउरी लाउने, बुढा र बुढी र छोरा चाहिँ रोप्ने, धान रोप्ने।
ला भाइ, हुन छरी जाँदैछ त, माटो नभएर उक्ली पो जाँदैछ है।
अलिक बाक्लो अरे लक्ष्मी,
किन बाक्लो?
खै देवाले त्यसो भन्दैछ। समर्पणले पो बरु मजाले रोपेर जाँदैछ।
माटो छैन यो, बाबाले त मिलाउनु भएको छैन, उपर त यसरी मिलाएको थियो नि राम्रो।
हुन्छ हौ, जस्तो पनि रोप न,
जस्तो पनि भनेर।
कतै कृषि गरी खान्छ कि भनेर नि।
हो त्यसो गरेर नि त।
सक्यो, म त एउटा बोकेर आऊ न।
कहाँ माथिको हिलोमा हुँदैन, हिलोमा सप्पा गएर तल फेर्दै पुर्याउने हो नि त। हिलो हिलोमा गर्दा अनि पानीले तैरिहाल्छ नि। पानी भएपछि लेभल गरेपछि गइगयो नि, अब हिलो आइहाल्छ नि। ऊ पानी गएको गरेको।
भाइ त दुख्छ होला है।